विश्व प्रसिद्ध तबला वादक तथा पद्म विभूषण उस्ताद जाकिर हुसैनको निधन भएको छ। उनको परिवारले सोमबार बिहान यसको पुष्टि गरेको हो। परिवारका अनुसार हुसैन इडियोप्याथिक पल्मोनरी फाइब्रोसिसबाट पीडित थिए। परिवारका अनुसार उनी पछिल्लो 2 सातादेखि अमेरिकाको सान फ्रान्सिस्को अस्पतालमा उपचाररत थिए। उनको अवस्था बिग्रिएपछि उनलाई आईसीयूमा भर्ना गरिएको थियो। उनले त्यही अन्तिम सास फेरेको बताइएको छ। जाकिरको जन्म 9 मार्च 1951मा मुम्बईमा भएको थियो। उस्ताद जाकिर हुसैनलाई सन् 1988मा पद्मश्री, सन् 2002मा पद्मभूषण र सन् 2023मा पद्मविभूषण प्रदान गरिएको थियो। उनका पिताको नाम उस्ताद अल्लाह रखा कुरैशी र आमाको नाम बावी बेगम थियो। जाकिरका बुबा अल्लाह रखा पनि तबला वादक थिए। जाकिर हुसैनले आफ्नो प्रारम्भिक शिक्षा मुम्बईको माहिमको सेन्ट माइकल स्कुलबाट गरेका थिए। उनले मुम्बईको सेन्ट जेभियर स्कुलबाट स्नातक गरे। हुसैनले 11 वर्षको उमेरमा अमेरिकामा आफ्नो पहिलो कन्सर्ट गरेका थिए। सन् 1973मा उनले आफ्नो पहिलो album Living in the Material World सार्वजनिक गरे। हुसैनले सन् 2009मा आफ्नो पहिलो ग्रामी पुरस्कार प्राप्त गरे। सन् 2024मा उनले 3 फरक एल्बमका लागि 3 ग्रामी जितेका छन्। यसरी जाकिर हुसैनले कुल 4वटा ग्रामी अवार्ड जितेका छन्। हुसैन भन्थे, तबला बिनाको जीवन कल्पना गर्न पनि असम्भव छ। 20औं शताब्दीका चर्चित तबला वादक उस्ताद अल्लाह रखा कुरैशीले आफ्नो छोरालाई काखमा समातेर कानमा कविता सुनाएनन्, तर तबलाका गीत सुनाउँथे। परिवारका अन्य सदस्यले कारण सोद्धा उनी भन्थे, तबलाका यी बजाई मेरो आयात हो। त्यो बालक जाकिर थिए जसले सारा संसारलाई तबलाको तालमा नाच्ने मौका दिए। जाकिर जसले संगीतको विरासतलाई आफ्नो नसामा राखे, देशका ती कलाकार मध्ये एक थिए जसले भारतीय शास्त्रीय संगीतलाई विश्वस्तरमा मात्र पुर्याएनन्, तबलालाई मुख्य वाद्य यन्त्रका रूपमा विश्वमा पनि एक प्रमुख स्थान दिलाए। समकालीन विश्व संगीत अर्थात् पश्चिम र पूर्वको संगीतलाई एकसाथ ल्याउने सफल प्रयोगका कारण उनले शास्त्रीय संगीतमा विज्ञता मात्र नभई कैयौं चलचित्रमा अभिनय पनि गरेका थिए। मिकी हार्ट, जोन म्याकलाफ्लिन जस्ता कलाकारसँग फ्युजन संगीत सिर्जना गर्दा उनले आफ्नै ब्यान्ड शक्ति पनि सुरु गरे। फ्युजन म्युजिक बनाएपछि पनि उनले तबला छोडेनन्, किनभने उनी र तबला बाल्यकालदेखि नै साथी र दाजु झैं साथमा रहे। जाकिर हुसैन त्यो दुर्लभ क्षमताको तबला वादक थिए जसले वरिष्ठ डागर ब्रदर्स, उस्ताद बडे गुलाम अली खान साहबदेखि बिरजू महाराज र नीलाद्री कुमार हरिहरनसम्मका 4 पुस्ताका कलाकारलाई साथ दिए। जाकिरको योगदान सिनेमा जगतमा पनि महत्वपूर्ण छ। बावर्ची, सत्यम शिवम सुन्दरम, हेर राँझा, साज जस्ता चलचित्रको संगीतमा उस्तादको ठूलो भूमिका थियो। संगीत मात्र होइन, उनले लिटल बुद्ध र साज जस्ता चलचित्रमा पनि अभिनय गरेका छन्। जाकिरलाई सबैभन्दा कम उमेरमा अर्थात् 37 वर्षमा 1988मा पद्मश्री प्रदान गरिएको थियो। जाकिरले मिलेर बनाएको एल्बम प्लानेट ड्रममा हिन्दुस्तानी र विदेशी लय मिसाएर रेकर्डिङ गरिएको थियो, जुन त्यति बेला दुर्लभ थियो। त्यही कारण त्यो बेला करिब 8 लाख रेकर्ड बिक्री भएको थियो। सन् 2010मा उस्ताद अल्लाह रखा संगीत संस्थानको तर्फबाट उनलाई पन्जाब घरानाको तबला बजाउने महान गुरुको उपाधि दिइएको थियो।